Online TV. विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। नेपालको राजनीतिमा अहिले देखिएको सङ्कटको मुख्य कारण के हो? यसका पछाडिका मुख्य पाटाहरू के हुन्? नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवै पार्टीहरूले आफआफ्नो अडान कायम राख्दाखेरि त्यसको नतिजा के निस्किन्छ? देश कतातर्फ जाँदैछ? अहिलेको देखिएको देशको सङ्कटको निकास कसरी हुँदैछ अथवा के हुनेवाला छ? यी विषयमा आज म विशेष कुराकानी गर्दैछु राजनीतिक जानकार, राजनीतिक विश्लेषक, राजनीतिक चिन्तक श्याम बहादुर बस्नेतसँग। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद।
देशको राजनीति अहिले बडो क्लाइमेक्समा पुगेको देखिन्छ। अहिले जुन प्रकारको दृश्यहरू देखा परिरहेको छ, आज म हजुरसँग अलिकति यसको गहिराईमा, यसका भित्री पाटाहरू वास्तवमा यो केले गराइराखेको छ, के भइराखेको छ, परिस्थिति कस्तो देखिन्छ भने नेपाली कङ्ग्रेस पनि पछि नहट्ने, नेकपा एमाले पनि पछि नहट्ने एउटा भिडन्तको स्थिति, मुठभेडको स्थिति आएको देखिन्छ। अब कङ्ग्रेसले त अहिलेको परिस्थितिलाई हेरेर हामी राजासँग त नडराएको एमालेसँग किन डराउँछौँ र भन्ने खालको एउटा कडा प्रतिक्रिया दिएको छ। यो जुन प्रकारको स्थिति, यो स्थितिले त वास्तवमा दलहरूलाई पनि कमजोर बनाउने, सिस्टमलाई पनि कमजोर बनाउने जुन परिदृश्य देखिया छ, वास्तवमा यो के भइराखेको छ, के को निमित्त भइराखेको छ, यसले कता जाँदैछ देश?
हेर्नुहोस् प्रदीप भाइ, मलाई बडा दुःख लाग्छ क्या नेपालको राजनीति हेर्दा। यहाँका नेताहरूले बुझेका छैनन् कि छ कि छैनन्, चाहे त्यो शेरबहादुर हुन्, चाहे प्रचण्ड हुन्, चाहे ओली हुन्, चाहे माधव हुन्, उनीहरूलाई नेपाली जनताले घृणाको दृष्टिकोणले हेर्छ। आज एउटा नाटक मञ्चन हुँदैछ संसद भवनमा, त्यहाँ जति सांसदहरू छन्, 275 जना जुन सांसदहरू छन्, नेताहरूलाई घृणको दृष्टिकोणले हेर्छ र त्यहाँका जति पनि सांसदहरू छन् तिनीहरूप्रति उनीहरूको चाहिँ दया लागेर आउँछ।
हजुर हजुर
किन दया लागेर आउँछ भने उनीहरूले आफ्नो दिमाग, आफ्नो स्वविवेक युज गर्न पाएको छैन। अहिले पनि बिहान भन्दै थिए, हामीले त जे विप हुन्छ त्यही मान्नुपर्छ, नेताले जे भन्यो त्यही मान्नुपर्छ, हामी आफ्नो विचार राख्न सक्दैनौँ।
हजुर हजुर
उनीहरूलाई पनि सेतोलाई सेतो, कालोलाई कालो भनेर ठम्याउने बुद्धि त दिएको छ नि भगवान्ले, त्यसै त आएका छैनन् नि त्यहाँ पनि जनताको प्रतिनिधि भएर केही न केही हजार जनतालाई कन्भिन्स गरेर आएका छन्, विश्वास दिलाएर आएका छन्। त्यहाँ विश्वास दिलाउन सक्ने, जनतालाई विश्वास दिलाउन सक्नेले यहाँ चाहिँ हाउसमा चाहिँ आफ्नो कुरा राख्न नपाउँदाखेरि यिनीहरू निरही भएर चाहिँ जनताको लागि चाहिँ उनीहरू चाहिँ दयाका पात्र छन्। यस्तो निरही सिस्टममा हामी नेपालीहरूले के बुझ्नुपर्छ भनेदेखि यहाँ नेपालको लागि, देशको लागि, जनताको लागि कसैले राजनीति गरेको रहन्छ, चाहे त्यो कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरू कुनै पार्टी किन नहोस्, उनीहरू आफ्ना नेताको लागि राजनीति गर्दा रहेछन्। पछि गएर त जनतामा त 5 वर्षपछि त जानै पर्छ नि त। 5 वर्ष नगए पनि वर्षको दुईपल्ट त जाँदा हुन् नि त। आफ्नो घर छ, त्यहाँ गाउँ छ, आफ्नो बसेको जनता छन्, सँगै खेलेका साथीहरू होलान्, तिनीहरूलाई के मुख देखाउँछन्? यी नेताहरूले के चाहिँ नबुझेको भनेदेखि त्यहाँ जे बोलेको छ, जस्तो किसिमको हरकत गरेको छ, तपाईँहरूको यो क्यामेराले त गली गली, कोठा कोठा, हात हातमा पुऱ्याइदिएको छ नि। अहिले भन्नुहोस् त, हिजो मात्रै ओलीजीले आफ्नो संसदीय दलको मिटिङमा उहाँले एक किसिमको आदेश दिनुभयो कि हामी बकवास सुन्न चाहँदैनौँ कङ्ग्रेसका, त्यस कारणले प्रतिकार गर्नुपर्छ भनेर भन्नुभयो। यो त कुनै सधैँ मान्छेले बोल्ने भाषा होइन नि।
दुवै पक्षको भाषा अहिले त्यस्तै नै देखिन्छ यहाँनिर।
होइन, म के देखाउँदैछु भन्नुहुन्छ भने ठ्याक्कै मैले यो लालु प्रसाद अहिले त बिचरा उनी एक्टिभ पोलिटिक्समा छैनन्, बिहारको लालु प्रसाद र दिल्लीको केजरीवाल ठ्याक्कै त्यस्तै देख्दैछु।
हजुर हजुर। जस्तै हामीले हेर्दाखेरि त उनीहरूको गतिविधि आफ्नो घर आफै भत्काएको जस्तो त्यस्तो देखिन्छ नि।
होइन होइन, उनीहरू त्यो जनताको बिचमा जान सक्ने आफ्नो बाटो आफै बन्द गरिरहेका छन्, ओलीजीले, शेरबहादुरजीले, प्रचण्डजीहरूले। किन भन्नुहोस् न, हिजोकै कुरा लिउँ, उहाँले दुई तिनवटा कुरा बडा इन्ट्रेस्टिङ भन्नुभएको छ। उहाँले के भन्नुभयो भनेदेखि यो छानबिन समिति बन्नु पर्दैन, हामीले चाहिँ एउटा विशेष परिस्थिति सुन 1 किलो 2 किलो 3 किलो सुन यसरी हजार के अरे 100 तोलालाई घटाएर गरेको हुनाले हामीले चाहिँ त्यो छानबिन समिति मागेको र बनाएको हो। तर उहाँले के भन्न सक्नु भएन भनेदेखि त्यो छानबिन समिति 63 किलो सुन जुन सुब्रेकमा आएको थियो त्यसको कारणले बनेको थियो नि, त्यो चाहिँ के भयो भनेर अहिले कुनै पनि तपाईँहरू पत्रकारले चाहिँ ओलीजीलाई सोध्नुभयो भने हिजो त त्यसको जवाब दिनु भएन नि, 1 किलो र 2 किलोको कुरा गर्न थाल्नुभयो भनेपछि त्यसको त नतिजा आएको छैन नि। हिजोको उहाँले जुन आफ्नो प्रेसको अगाडि बोल्नुभयो त्यो सुनको चाहिँ छानबिन समितिले चाहिँ के चाहिँ फाइन्ड आउट गर्यो, को चाहिँ कल्प्रिट हो?
अब अलिकति यसको जस्तै हामीले नेताहरूको बोलीको पछाडि लाग्ने हो भने त हामी पनि फस्छौँ। हिजोको दिनमा केपी शर्मा ओली र पुष्पकमल दाहालबीच जुन प्रकारको मतभेद अथवा त्यहाँ साँच्चै भन्ने हो भने एउटा सामान्य मानिसको दृष्टिकोणबाट हेर्दाखेरि उहाँहरूबीच जुन प्रकारको वाद प्रतिवाद भएको थियो, मिल्न सक्ने अवस्था त थिएन, तर रातारात उहाँहरू मिल्नुभयो, अहिले सत्तामा हुनुहुन्छ। हामी उहाँहरूको बोलीको पछाडि नलागौँ। राजनीति बडो अप्ठ्यारो स्थितिमा छ देशको स्थिति, यसले चाहिँ कि दुर्घटनातर्फ लैजान्छ अथवा यसले एउटा रूपरेखा बाटो त तय गर्छ। कुनै पनि घटना घट्नुका पछाडि त्यसका कारणहरू हुन्छन्, उद्देश्यहरू हुन्छन्, त्यसका पछाडिका ब्याकग्राउन्डहरू हुन्छन्। नेपाल तपाईँ आफैले पनि भनिरहनु भएको छ, एउटा त यो सिस्टम, यो संविधान यथास्थितिमा रहन सक्ने अवस्था छैन। त्यसकारणले यथास्थितिमा रहन नसक्ने भएको हुनाले परिवर्तन चाहिँ हुन्छ। त्यो परिवर्तनको एउटा प्रक्रियाको रूपमा हामीले यसलाई बुझ्दा सजिलो होला। त्यसो हो भने के आउन खोजिराखेको छ भन्नुहोस् त?
तपाईँले भनेको कुरा ठिक हो, नेताहरूको बोलीमा अब कसैलाई विश्वास छैन, जे पाए त्यही बोलेका छन्। अस्तिसम्म यस्तै नचाहिने कुरा बोलेर नचाहिने कुरा गरेर जनतालाई भ्रममा राखेर आज यो स्थिति आएको हो नि। तपाईँ हामीले जनताले गरेर यो स्थिति आएको होइन नि। जनता त बिचरा 1 करोड जनता बाहिर गएर रेमिटेन्स पठाएर यो देशलाई धानिराखेको छ। जनताको के दोष? यहाँ जो बसेको छन् नेपालमा, हामी जस्ता अलिकता उमेर पुगेका बाँकी अलिकता जो जान बाँकी छन्, त्यो जुन बसेका छन् युवा चाहिँ जान पर्खिराखेका छन्। हामी बुढाबुढी पनि चाहिँ यहाँ उनीहरूले पठाएको चिजले हामी बाँचिराखेका छौँ। हामी त दिन मात्रै कटाइराखेका छौँ नि त। यो उनीहरूकै कारणले हो। मलाई अलिकता यसमा चाहिँ के 1-2 मिनट बोल्न दिनुहोस् प्रदीप भाइ।
हजुर हजुर
दोस्रो चिज उहाँले के भन्नुभयो भनेदेखि गिरिबन्धुमा कङ्ग्रेसको पालामा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा जग्गा कमिसन लिएर बेच्यो कङ्ग्रेसले भन्नुभयो। उहाँ त प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि 3 वर्ष अगाडिसम्म, उहाँले किन कारवाही गर्नु भएन? पहिलो कुरा उहाँलाई त थाहा रहेछ नि यहाँ भ्रष्टाचार हुन्छ भन्ने कुरा त उहाँ आफ्नो पोल आफै खोल्दै हुनुहुन्छ।
हजुर हजुर।
अर्को चिज के भन्नुहुन्छ भनेदेखि जब कङ्ग्रेसले त्यो गर्यो अनि सर्वोच्चले चाहिँ कानुन बनाएर गर्नु भनेको हुनाले हामीले कानुन बनाएको भनेको मतलब यसको अर्थ के लाग्छ बुझ्ने मान्छेले, उहाँ आफूलाई मात्रै चलाक सम्झिनुहुन्छ। मैले बुझ्दाखेरि चाहिँ के भनेदेखि जसरी कङ्ग्रेसले त्यहाँ कमिसन खाएर बेच्यो 70 बिघा जमिन, उनीहरूकै भनाइ गिरिबन्धुको कुरा है, उनीहरू उहाँकै भनाइअनुसार अब तपाईँहरूले चाहिँ खानु पर्यो भने कानुन बनाउनुहोस् भनेर बाटो देखाइदियो सर्वोच्चले भन्नुहुन्छ। र हामीले सर्वोच्चले भनेको मान्दाखेरि पनि सर्वोच्चले हामीलाई दोषी दिया, देखायो यो सर के अरे न्यायाधीश नै खराब भनेर त उहाँले न्यायाधीशलाई गाली गर्नुभयो। हेर्नुहोस्, तेस्रो कुरा उहाँले के भन्नुभयो भनेदेखि कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, डेमोक्रेसी उसले बुझ्नुपर्छ भन्नुभयो। जुन देशमा संविधान छैन, उहाँहरू बिना संविधान शासन चलाउनु भयो नि 62 सालदेखि त एउटा सहमतिको दस्तावेज उहाँहरू नै आफै भन्दै हुनुहुन्छ। कसैले पनि प्रचण्डजी यो पूर्ण संविधान भन्नुहुन्छ, ए अपूर्ण छ यसलाई पूर्ण गर्नुपर्छ भन्नुहुन्छ। अस्ति हाम्रो यादव पहिलेको हाम्रो राष्ट्रपति होइन रामवरणजीले यो संविधान बचाउनुपर्छ र त्यो बचाउनको लागि संशोधन गर्नुपर्छ भने संशोधन पनि गर्नुपर्छ भनेपछि त संशोधन जरुरी रहेछ भनेर त उहाँले पनि जसले जारी गर्नुभयो उहाँ नै भनिराख्नु भएको छ भने हामी जनतालाई चाहिँ किन ओलीजीले बेकुफ बनाइराख्नु भएको छ?
रामवरण यादव।
पहिलो कुरा यो। अर्को कुरा उहाँको संविधान डेमोक्रेसी कस्तो रहेछ, आफू बाहेक अर्को चाहिँ डेमोक्रेट होइन। उहाँले सुनको काण्डमा चाहिँ समिति बनाउनु भयो 30 दिन बन्द गरेर, र त्यसको नतिजा भन्न सक्नुहुन्न उहाँ, किनभने नतिजा त उनीहरूपट्टि नै जान्छ नि, हामीपट्टि त आउँदैन, जनतापट्टि त आउँदैन, जनताले चोरेको होइन।
अनि भ्रष्टाचारको कुराकानी गर्दाखेरि र नेताहरूले बाहिर जे भनिरहनु भएको छ, भ्रष्टाचारको फाइलहरू खोल्दाखेरि त त्यहाँ काङ्ग्रेस पनि तानिने देखिन्छ, एमाले पनि तानिने देखिन्छ, भनेको लहरो तान्दा परो आउने अवस्था त्यस्तो देखिन्छ। अब उहाँहरूको भनाइको पछाडि अघि पनि मैले भने, उहाँहरूको भनाइको पछाडि लाग्दाखेरि हामी यो बहसको निष्कर्षमा पनि पुग्न सक्दैनौँ। अहिले जुन प्रकारको परिदृश्य यहाँभित्र देखा परेको छ, काङ्ग्रेस पनि पछि नहट्ने, एमाले पनि पछि नहट्ने, काङ्ग्रेस जसरी लागिरहेको छ, रवि लामिछानेलाई जसरी भए पनि सत्ताबाट निकाल्ने, गृहमन्त्रीबाट निकाल्ने, मानव ऊ यसरी प्रस्तुत भइरहेको छ। रवि लामिछानेलाई गृह मन्त्रालयबाट राजीनामा गराउन सकिएन भने कङ्ग्रेस पार्टी डुब्छ।
होइन होइन, यो गलत सोचाइ हो। हेर्नुहोस् प्रदीप भाइ, किन गलत सोचाइ हो भनेर भने यसको पछाडि खेल अर्कै छ।
के छ खेल खास?
म आउँदैछु नि। यहाँ भ्रष्टाचार छ भनेर ओलीजीले भन्नुभयो, कङ्ग्रेसको पालामा थुप्रै फाइल छ भन्नुभयो अघि। उहाँहरू छुट्टिँदाखेरि ओलीजी, प्रचण्डजी र माधवजी नेकपा थियो नि त, जब फेरि नेकपाहरू फुट्यो र ओलीजी बेग्लै हुनुभयो, माधवजी बेग्लै हुनुभयो, हाम्रो प्रचण्डजी बेग्लै हुनुभयो। माधव र प्रचण्डले कति 19 बुँदा कि 21 बुँदा लेखेर दिएको हो नि त ओलीको अगेन्स्टमा। ओलीले त्यसमा 2 बुँदा थपेर लेखेर दिएको हो कि होइन? अहिले जुन चिज शेरबहादुरजीलाई भन्दै हुनुहुन्छ, कङ्ग्रेसलाई भन्दै हुनुहुन्छ ओलीजी, त्यो त उहाँहरूले नै गरिराख्नु भएको छ। अहिले किन चाहिँ यो सही ट्र्याक लिइराखेको छ भने यिनीहरूको पोल खुल्यो। त्यसको कारण के हो भन्नुहुन्छ भने आजको यो प्रविधि हो। आजभन्दा पहिले गाउँ गाउँका मान्छेलाई त्यहाँ कसले के बोल्यो, किन बोल्यो, के को लागि बोल्यो, त्यहाँ कस्तो किसिमको चाहिँ वाद विवाद भयो, किन भयो भनेर पहिलो कुरा त देख्न पनि पाउँदैन थियो, सुन्न पनि पाउँदैन थियो। यो टेक्नोलोजी थिएन, तपाईँहरूको अहिलेको टेक्नोलोजी थिएन। दोस्रो कुरा के थियो भन्नुहुन्छ भने तपाईँहरूले त्यसलाई सरल भाषामा ती डुङ्गा गिटी कुट्ने, मकै पोल्ने, ठेला चलाउने, भाँडा माझ्ने, तिनीहरूले पनि बुझ्ने किसिमको सरल भाषाले तपाईँहरूले विश्लेषकहरूसँग लिएर तपाईँहरूले पुर्याइदिनु भएको छ। आज जनता जति मूर्ख छन् हाम्रा नेताहरू, त्यति नै जागरुक छन् हाम्रा जनता। यो चाहिँ तपाईँहरूले चाहिँ हाम्रो पोजिटिभ पोइन्ट हो। हेर्नुहोस् अघि
उहाँहरूले जुन प्रकारको गतिविधि गरिरहनु भएको छ त्यो त स्वयं जनताले मूल्याङ्कन त गरिरहनु भएको छ, को सही हो को गलत हो, किन उहाँहरूले त्यो प्रकारको प्रदर्शन गरिरहनु भएको छ, जनताले त वास्तवमा आफ्नो हिसाबले मूल्याङ्कन त गरिरहनु भएको छ त्यहाँ।
होइन, जनता मात्रै होइन, यो के भएको छ भने त्यो हाउसबाट बाहिर निक्लिँदाखेरि त्यहाँ 275 जना छन् नि त प्रतिनिधि सभामा, तिनीहरू अधिकांश मान्छे जब आफ्नो डेरामा जान्छन्, सबैका घर त छैन, जसका घर हुन्छन् उनीहरूको कम्पाउन्ड होला, जसको डेरा हुन्छ त त्यहाँ त अरू पनि त्यो कम्पाउन्डमा आउँछ नि, 3टा 4टा फ्ल्याट हुन्छ, 3टा 4टा परिवार हुन्छ। एउटा फ्ल्याटवालाले भन्छ आज के बोलेको मान्यजी तपाईँले, तपाईँको नेताले यस्तो बदमासी कुरा गर्यो, सही कुरा गरेन, तपाईँले किन ताली पिट्नु हो? उनीहरूलाई नै लाजमर्दो भइसक्यो भने मान्छे त अब के भइसक्यो भन्नुहुन्छ भने यो जुन लोगो छ नि, लोगो चाहिँ तपाईँको लुकाएर हिँड्ने बेला भइसक्यो मान्छे
होइन, लाजको कुरो गर्दाखेरि त लाज चाहिँ उनीहरूबाट लुक्नुपर्ने अवस्था, लजाउनु पर्ने अवस्था आइसकेको छ।
हो नि। सुन्नुहोस् न, मैले तपाईँलाई अर्को चिज भन्नु, यसको कसरी कहाँ कहाँ निकास हुँदैछ एकैछिन तपाईँलाई म अलिकता क्लियर गरेपछि तपाईँलाई क्वेसन सोध्न सजिलो हुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ,
अघि अब त्यहाँ के छ भन्नुहुन्छ भने यसको निकास त्यहीँभित्र छ, किनभने अहिले हाउस चलिराखेको छ हेर्नुहोस्। अघि त्यहाँ के छ भन्नुहुन्छ भने त्यहाँ युवाहरू छन्, पढे लेखेका छन्, 21औं सदीको चाहिँ टेक्नोलोजी बुझेका मान्छे छन्, तिनीहरूलाई त आत्मग्लानी भइराखेको छ नि त्यहाँ, छ कि छैन? उनीहरूले देखिसके कि हाम्रो नेताहरू बदमास हो भनेपछि अब विद्रोह कहाँ हुनुपर्छ भन्नुहुन्छ भने कङ्ग्रेसभित्र आफ्नो नेतृत्वको विद्रोहको अगेन्स्टमा विद्रोह हुनुपर्छ, ती हाउसमै फ्लोर क्रस गर्नुपर्छ। विद्रोह भनेको त्यो हो नि त, किन हुँदैन?
हजुर, त्यो सम्भावना देखिन्छ।
भइराखेको छ नि, यसरी त चेन्ज आउँछ त। म तपाईँलाई एकछिन बोल्नु दिनुहोस् न, होइन? एमालेका जति पनि छन्, जस्तो योगेश भट्टराई छन्, यी गैरे भाइहरू छन्, होइन, पृथ्वी सुब्बा छन्, शङ्कर पोखरेलहरू छन्, होइन, हाम्रै गोकुल बास्कोटा लिनुहोस्, उहाँलाई त सबैले चाहिँ के अरे उसको चाहिँ अन्धविश्वासी भन्छ नि, ओलीको अन्धविश्वासी भन्छ नि, तर उहाँमा दिमाग छ नि।
ओलीको
उहाँको प्रस्तुति र ओलीजीको प्रस्तुतिमा फरक छ, तपाईँले देख्नु आएको छ कि छैन? त उहाँले के देख्नुहुन्छ, उनीहरूले कसरी हुन्छ भने दुईवटा चिज छ, कि त राम्रोसँग इज्जतपूर्वक बहिर्गमन गराउनु पर्यो नेतृत्वबाट सबैलाई।
प्रस्तुति त फरक छ, तर अब ओलीजीलाई बहिर्गमन गराउनु पर्यो।
ओलीजी मतलब अहिले गोकुलजीको कुरा भएको हुनाले रहँदाखेरि कि त उहाँलाई बहिर्गमन गर्नु पर्यो, इज्जतपूर्वक गार्जेनको रूपमा राख्नु पर्यो।
एमालेको कुराकानी गरिरहँदाखेरि त्यो त कहाँ देखिँदैन। उहाँहरूले जसको तपाईँले नाम लिनुभयो एमालेका युवा नेताहरूको, उहाँहरूले त ओलीजीलाई भगवान मान्नुहुन्छ, कहाँ बहिर्गमन गर्ने?
सुन्नुहोस्, कुरा यस्तो हुन्छ क्या, जबसम्म तपाईँले भगवान् कहिलेसम्म मान्नुहुन्छ भने त्यो आस्था हुन्जेलसम्म, विश्वास हुन्जेलसम्म। विश्वास हटेपछि रावणको भाइ रावणको दुईलाई पनि थाहा थियो कि मेरो लोग्नेले चाहिँ गलत गरिराखेको छ, सीतालाई ल्याउनु गलत हो, यसले उसको वंश नाश हुन्छ, हामी सबै नाश हुन्छौँ भनेर थाहा हुँदा हुँदै पनि त्यही पनि त अलिअलि विरोध गर्यो नि त, गर्यो कि गरेन? आखिरमा गएर रावणको त नाश भयो नि त, मृत्यु भयो कि भएन?
हजुर हजुर,
यस्तै चिज अगर यी भाइ बहिनीहरूले यङ जेनेरेसनका पार्टीका क्याडर्सहरू, सबै पार्टी, मैले एमाले मात्रै भनेको इभन कङ्ग्रेसमा यो रोग छ हगि, किनभने उनीहरू चेन्ज हुन चाहिराखेको छैन। यहाँ के छ भन्नुहुन्छ भने दुई किसिमको टसल छ हेर्नुहोस्। समाजमा जो नयाँ टेक्नोलोजी, नयाँ ज्ञान, नयाँ प्रविधिपट्टि चाहिँ ज्ञान गरेर चाहिँ अब काम गर्नलाई या कुनै पेसा गर्नलाई त्यसको ज्ञान हुनुपर्छ भन्ने एउटा युवा वर्ग छ हेर्नुहोस्। एउटा ओल्ड हामी भन्छ नि जेनेरेसन ग्याप भन्छ नि, जेनेरेसन टसल भन्छ नि त, हामी जस्ता बुढा छौँ जो चाहिँ हामी पुरानै सोचमा बसिराखेको छौँ, त्यही जिन्दगीबाट अर्को चिज सर्च गर्यो या चेन्ज गर्न खोज्यो भने मेरो जग चाहिँ हल्लिन्छ भन्ने डर भइराखेको छ। तर के चाहिँ बुझ्दैनन् यी पुराना सोच भएका मान्छेहरूले भनेदेखि अब त्यो जगमा चाहिँ जुन फाउन्डेसन, जुन किसिमको चाहिँ त्यहाँ इमारत बन्नुपर्ने हो, जस्तो किसिमको देश बन्नुपर्ने हो, त्यसको फाउन्डेसन चाहिँ हामीहरूबाट हुँदैन भनेर चाहिँ शेरबहादुरले बुझ्नु पर्यो, ओलीजीले बुझ्नु पर्यो। अगर बुझ्दैनन् भनेर भने यिनीहरूले देशको लागि त्यहाँ जति सांसद छन्, युवा छन्, उनीहरूले अहिलेसम्म आफ्नो नेताको लागि राजनीति गरे, आफ्नो नेताको लागि जिन्दगी खपाए, अब देशको लागि राजनीति गर्ने हो भनेर भने जसरी बुढो भएको बाउलाई रिटायर गरेर दाना पानी दिएर खाना बस्ने दिएर इन्तजाम गरेर राखेको हुन्छ, त्यसरी नै नगरिकन उनीहरूको पनि जिन्दगी चल्दैन नि। जिन्दगी भनेको उनीहरूको पनि राजनीति चल्दैन। अगर राजनीति गर्ने हो भने खास गरिकन देशको लागि त्यो अवस्था छ। त्यस कारणले एउटा
अनि देशको लागि त उहाँहरूले राजनीति गरेको कतै पनि देखिँदैन। तपाईँले सुरुमा पनि उल्लेख गर्नुभयो।
होइन कुरा यस्तो हुन्छ, हेर्नु
आजको जो परिस्थिति छ नि, तपाईँले युवा नेताहरूले अलिकति यो 21औं शताब्दीको प्रविधि बुझेका नेताहरूले चाहिँ अब उहाँहरूको विरुद्ध नै विद्रोह गर्नु पर्यो भनेर जो भन्नुभयो, कस्तो देखिन्छ भने उहाँहरूको सोच काङ्ग्रेसले भनेको मान्ने, एमाले भनेको मान्ने, कसैलाई दोष लगाउँदैमा त्यसैको आधारमा राजीनामा दिने, हामीले किन सत्ता छोड्ने, कङ्ग्रेसले विद्रोह गर्दैमा, कङ्ग्रेसले जबरजस्ती गर्दैमा हामीले राजीनामा दिने, सत्ताबाट छोड्ने भन्ने सत्ता पक्षमा रहेकाहरूको त्यो प्रकारको भनाइ छ। अब काङ्ग्रेस के भनिराखेको छ, जसरी भए पनि निकाल भनेको एकले अर्काको कसैलाई पनि नमान्ने भनेको कङ्ग्रेसले पनि एमालेलाई राम्रोसँग चिनेको छ, एमाले पनि कङ्ग्रेसलाई राम्रोसँग चिनेको छ। र अझ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेले त भनेका छन् नि मैले कुनै पनि गल्ती गरेको छैन, त्यसकारणले छाती फुकाएर म हिँडिराखेको छु, मेरो पार्टीका सम्पूर्ण चाहिँ सदस्यहरूलाई, सांसदहरूलाई ढुक्कका साथ अगाडि बढ्न म अनुरोध गर्दछु भनेर उहाँले भनिसक्नुभयो।
म एकछिन बोलौँ है, सुन्नुहोस्, म अगाडिको कुरा भन्न चाहन्छु। अघि यो चाहिँ स्टेल कुरा भयो क्या। यिनीहरूले कङ्ग्रेसले तपाईँले एमाले चिनेको, एमाले कङ्ग्रेस चिनेको, अर्को पार्टीले अर्कोलाई चिनेको भनेर जुन चिज भन्नुभयो, यिनीहरूले आफैलाई मात्रै चिनेको हुनाले जनतालाई बिर्सिए, बुझ्नु भएन? जनतालाई बिर्सिएको हुनाले आजको यो स्थिति आएको पहिलो कुरा त्यो। अर्को चिज म भन्दा भन्दै केमा चाहिँ बिचमा कुरा भयो भन्नुहुन्छ भने यङ जेनेरेसनका जुन चाहिँ त्यहाँ भाइ बहिनीहरू छन् त्यहाँ हाउसमा, उनीहरूले चाहिँ के बिर्सिनु भएन भने टेक्नोलोजी मात्रै सबै चिज होइन नि। जुन देशमा बसिन्छ, जुन समाजमा बसिन्छ, जुन भूगोलमा बसिन्छ, जुन प्रकृतिमा बसिन्छ, त्यो अनुसारले आफूलाई पनि एडजस्ट गरेको हुन्छ। भगवान्ले त्यही किसिमको चाहिँ शारीरिक बनावट पनि दिएको हुन्छ। तपाईँ अफ्रिकामा जानुभयो भने कालो मान्छे भेट्नुहुन्छ नि, हाम्रो तराईमा जानुभयो भने कालो मान्छे भेट्नुहुन्छ नि, तर हिमालमा जानुभयो भने भेट्नुहुन्न नि। त्यो प्रकृतिको then हो। यी हाम्रा भाइ बहिनीहरूले चाहिँ के बुझेका छैनन् नयाँहरूलाई, मेरो उनीहरूलाई सल्लाह के हो भने हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो देश, हाम्रो भूगोल र हाम्रो धर्म, यो चिज बिर्सिएर चाहिँ टेक्नोलोजीको पछाडि मात्रै कुद्यो भने पनि तिमीहरू भाइ बहिनीहरूबाट पनि देश बन्दैन।
तपाईँले जे आग्रह गरिरहनु भएको छ र जो सभ्यताको कुरो गरिरहनु भएको छ, अहिलेको संसदीय अभ्यास जसरी गरिँदै आइएको छ, बेलायतबाट सुरुवात भएको त्यो संसदीय अभ्यास नेपालमा पनि गरिराखेको छ यहाँ। तर संसदीय अभ्यासको मर्यादा, त्यसको कानुनको पालनाभन्दा बाहिर जुन प्रकारको गतिविधि भइराखेको छ र देशको आजको स्थितिको हामीले निकासको कुराकानी गर्ने भने त यो संसदबाट त कतै निकासै देखिँदैन नि।
तपाईँ एउटा कुरा म भन्नु सुन्नुहोस् न, हामी जे छौँ नेपालमा अघि हामीले त्यसैबाट त्यसैलाई त्यसैको आधारमा आफू पनि बाँच्नुपर्छ, त्यसैको आधारले त्यो देशलाई पनि अगाडि लाउनुपर्छ, त्यसैको आधारले त्यो समाजको पनि प्रगति गराउनुपर्छ। सर्भाइभ भनेको चिज त्यो हो नि त। आज यी भाइ बहिनीहरूले त्यो अहिले 275 जना जुन चाहिँ त्यहाँ सांसदहरू हुनुहुन्छ, ती भाइ बहिनीहरूलाई मेरो सल्लाह के भनेदेखि तपाईँहरू त्यहाँ झगडा गर्दै हुनुहुन्छ, तपाईँहरूले अस्थिरता कायम गर्दै हुनुहुन्छ, त्यो अस्थिरताले के भइदियो भन्नुहुन्छ भने डरलाग्दो चिज, हाम्रो देश खाली भएर ती खाली भएका ठाउँमा विदेशबाट आएर, खास गरी इन्डियाबाट आएर उनीहरूले नेपाल भरिसके। तपाईँहरू त्यो हाउसबाट 4 वर्षपछि निक्लिएपछि आफ्नो गाउँ जाँदाखेरि तपाईँले इन्डियन नागरिकहरू त्यहाँ नागरिक लिएर नयाँ भोटर देख्नु होला, तपाईँले चिन्दै नचिन्ने मान्छे, आफ्नो गाउँको मान्छे नचिन्नु होला।
उहाँहरूलाई त के मतलब र त्यो?
सुन्नुहोस् न, त्यहाँ भइसकेपछि तिनीहरूले त रिजेक्ट गर्ने भयो नि त, उनीहरूले राजनीति गरेको के, मैले किन यो चिज भन्दैछु भने यो अवस्था छ। यस्तो अवस्थामा हामीहरूले चाहिँ के चाहिँ हाम्रा यी नेताहरूले के बुझ्नु पर्यो भनेदेखि अगर त्यहाँबाट सम्लेन, त्यहाँबाट चाहिँ यो सहमतिको दस्तावेजलाई चाहिँ परिमार्जित गरेर संविधानको एउटा रूप दिएन भनेर भने त्यो हाउसको के अस्तित्व छैन। तपाईँ एउटा कुरा भन्नुहोस् न, यहाँ मान्छेहरू जन्म सङ्ग्रह गर्न डराउँछन् या चुनावमा जान डराउँछन्, तर एउटा पोको छ अरे नि त त्यहाँ। प्रदीप भाइ,
सिंहदरबारभित्र
त्यो जुन 72 सालको चुनाव के अरे संविधान बन्नुभन्दा त्यहाँ जनताको के अरे भावना त बुझेको त छ नि त, त्यो पोको खोलौँ न, त्यही हो नि जन्म सङ्ग्रह।
संविधान सभामा पोको छ भनेर भन्थ्यो, अब त्यो त जलाइसक्यो भन्ने कुरा पनि आएको छ अहिले।
होइन होइन, त्यो दबाएको छ भनेर भने त्यसपछि किन दबाइयो? ती मान्छे त छन् नि, कृष्ण सिटौला यहीँ छन्, शेरबहादुरजी यहीँ छन्, ओली यहीँ छन्, माधव यहीँ छन्, प्रचण्ड यहीँ छन् नि त, किन दबाइयो भन्ने कुरामा भन्नलाई त सोध्ने ठाउँ त छ नि। अहिले त्यसको पनि छानबिन होस् न। म त्यति टाढा गइनँ क्या।
होइन, यो 30 वर्षको बिचमा यहाँ जुन प्रकारका फोहोरी खेलहरू भए, तपाईँले जसरी आग्रह गरिरहनु भएको छ, पटक पटक जनताले मत दिएर उनीहरूलाई त्यहाँ पठाए र यो बिचमा तपाईँहरू मिलेर देशको आजको जुन प्रकारको एउटा अप्ठ्यारो स्थिति, सङ्कटको अवस्था, नेपालीहरू करोडौँ नेपालीहरू चाहिँ यहाँबाट निस्किनुपर्ने बाध्यता भयो र अहिले तपाईँहरूले जुन अभ्यास गरिरहनु भएको छ यो चाहिँ तपाईँहरूलाई अन्तिम अवसर हो है। तपाईँहरू सबै दलहरू मिलेर देशको निकास दिनुहोस् भनेर यो अन्तिम पटक जनताले निर्वाचित गराएर पठाएको मानिसहरूको, जनप्रतिनिधिहरूको अवस्था तपाईँ हामीले देखिरहेका छौँ। अब अवस्था यस्तो छ कि उहाँहरू मिल्ने होइन, उहाँहरू धम्काउने, तैँले भने मैले मान्ने हो, मैले भने तैँले मान्ने हो, यो प्रकारको स्थिति छ क्या उहाँहरूको।
मैले तपाईँलाई के भन्दैछु, बितेको कुरा नगरौँ प्रदीप।
भर्खरको कुरो गर्दैछु म, उहाँहरूले त मिल्ने होइन, धम्काउने।
होइन होइन, सुन्नुहोस् न,
मैले ओलीलाई किन टेर्ने, शेरबहादुरलाई किन टेर्ने, पुष्पकमललाई किन टेर्ने?
म आउँदैछु अहिलेको। होइन होइन, सुन्नुहोस् न प्रदीप भाइ, बितेको कुरामा हामीहरूले कैयौँ वर्षदेखि, 2-3 वर्षदेखि हामी कुरा गरिरहेको छौँ। हामी के गरौँ भनेदेखि आजको जुन त्यहाँ उग्र रूप देखियो, जुन यिनीहरूको बेकुफी देखियो, बेकुफी कसको? नेताहरूको हो नि, प्रचण्डजीको हो, के अरे ओलीजीको हो, शेरबहादुरजीको हो, त्यसपछि रविजीको हो। यो सबै चिजले चाहिँ के गर्दैछ भन्नुहुन्छ भनेदेखि त्यहाँ एक किसिमको नयाँ सोच आइसक्यो। किन नयाँ सोच आयो भनेर भने यी नेताहरू के सोचेको छन्, यहाँबाट उठ्छन्, आफ्नो आफ्नो घरमा जान्छन्, 3 सर्कलको चाहिँ सुरक्षामा बस्छन्, बस्छन् कि बस्दैनन्? उनलाई भेट्न जानु पर्यो भने त्यो सुरक्षाको चाहिँ त्यहाँ त गार्ड हुन्छ, त्यो गार्डले चाहिँ भित्र पस्न नदिकन त तपाईँ भेट्न त पाउनुहुन्न। त्यस्तो सिक्युरिटीमा बसेका छन् नि। तपाईँ हामीको जस्तो यहाँ आएर चाहिँ कोठामा आएर चाहिँ मलाई भेट्न पाउने त होइन नि, तिनीहरूलाई भेट्न जानको लागि त त्यहाँ त गार्ड छ, बन्दुक लिएर बसेको छ। उनीहरू के गलतफहमीमा छन् भनेदेखि जनता अझै पनि मेरो पछाडि छ। अहिले एकछिनलाई ओलीजीकै लिउँ, अस्ति उहाँले सोच्नु भएको छ कि जनता मसँग छ, जित्यौँ भनेर। त्यहाँ त साँच्चै भन्नुहुन्छ भने यो टेक्निकली जितेको हो, माओवादीको भोट त्यहाँ नजाँदो हो। कङ्ग्रेसले चाहिँ क्यान्डिडेट दिँदाखेरि सहमतिमा क्यान्डिडेट दिएको भए र सर्वसम्मत क्यान्डिडेट जसको चाहिँ नाम गएको थियो उसलाई दिएर पैसाको भरले या पावरको भरले या गुटको भरले नदिएको भए कङ्ग्रेसले जितेको थियो नि। यो त हामी के हुन्छ भन्नुहुन्छ भने गलत स्पेकुलेसन यो चिज भएको। म त्यतापट्टि पनि गइनँ। अब एउटा चेन्ज आउने बाटो हाउसबाट छ, यो सजिलो बाटो हो। त्यहाँ जब तपाईँले संविधानको संशोधनको कुराहरू ल्याएर आउनुहुन्छ, परिमार्जन गर्ने चिजहरू आउँछ, समाजले चाहेका दुई तिनवटा चिज बेसिक चिज पाउँछ। हेर्नुहोस्, पहिलो के पाउँछ भनेदेखि प्योरली जनताले छानेका मान्छे मात्रै आउँछन्, एक भोट पनि नपाइकन सांसद र मन्त्री हुन पाउँदैनन्। त्यो किसिमको चेन्ज आउँछ। एउटा संविधान संशोधन भनेको निर्वाचन प्रणाली हो। आज हाम्रो समाजमा चाहिँ उथलपुथल छ, त्यसको लागि धर्मनिरपेक्ष हट्छ। हेर्नुहोस्, त्यो हट्छ नै। तपाईँले मैले भनिदिएको फेरि यसले ऊ गर्यो जोखाना भन्यो होला भन्ने कुरा होइन, त्यो आउँदैछ, म त्यो पनि आउँला, त्यो हट्छ। त्यसपछि जसरी संविधानमा 15 गते चाहिँ बजेट ल्याउनुपर्छ जेठको 15 गते भनेर संविधानमा छ, त्यस्तै यही संविधानमा यस्तो मनपरी गर्न नपाउने, जस्तो गिरिबन्धु भयो, यसरी चाहिँ गरिबको पैसा लिएर भाग्न नपाउने, त्यस्तो किसिमको चाहिँ प्रावधान राख्न सकिन्छ, जसलाई चाहिँ सर्वोच्चले पनि काट्न नसकोस्। त्यो त कानुन हो नि, सर्वोच्चले पनि संविधानको व्याख्या गर्ने हो नि त। त्यो भएको हुनाले एउटा सजिलो बाटो यो हो। अघि अर्को यिनीहरूले मानेन भनेर भने सडक हो। कङ्ग्रेस त अब सडकमा जान्छौँ भनिसक्यो, कङ्ग्रेस सडकमा जान्छ,
सडकमा आइसक्यो, भातृ सङ्गठनलाई सडकमा उतारिसक्यो।
त्यही त आउँछ। मैले भनेको थिएँ पहिले त यिनीहरूले आफ्नो भातृ सङ्गठनबाट सुरु गर्छन् नि त, हो कि होइन? है, सुरु भयो। अब बिस्तारी बिस्तारी यहाँबाट चेन्ज भएन, किनभनेदेखि त्यहाँ सर्वसम्मत भएन भने संविधानमा संशोधन हुँदैन, हुन्छ हो कि होइन? त्यो नहुँदाखेरि सडकैबाट हुनु पर्यो। सडकबाट पनि भएर चाहिँ एकैचोटि त हुँदैन, हगि हामीलाई तुरन्तै चाहिएको छ। हामी नेपाली कस्तो अवस्थामा पुगिसक्यौँ, यो लघुवित्त र सहकारी भनेदेखि बिहान के खाउँ र बेलुका के खाउँ भइसक्यो। किन त्यो भयो भन्नुहुन्छ भनेदेखि उनीहरूले जम्मा गरेर राखेको पैसा, आफ्नो भात खाने, छोराछोरी पढाउने, दबाई गर्ने राखेको पैसा लुटेर लगिदियो। कसले लुटेर लग्यो? जसले जसले यो चाहिँ जाँचबुझ कमिटी बनाउन विरोध गरेको छ उनीहरूकै हात छ। नभए किन बचाउनु पर्यो? तिनीहरूलाई समात्ने चाहिँ त्यो पैसा वसुल गर्ने जब कमिटी बनाउने भन्दा जसले विरोध गर्छ, जनताले यो चिज बुझेको छैन। बिना पार्टीको कार्यकर्ताहरूको बलले यो चिज भएको छ।
होइन, जनताले त सबै कुरो बुझेकै छ नि।
त्यही त म सुन्नुहोस् न, त्यो भएन भने म तपाईँलाई
जनताले त भनिराखेका छन् यी त राजनीतिक दलको नाममा देश सिद्ध्याउन आएका फटाहरू हुन् भनेर जनताले त भनिसकेका छन् त।
हो जुन जनताले यो भनेको छ, ती सांसदहरू जो मन्त्री छैनन्, जसको घरमा गार्ड छैन, तिनीहरूसँग त जो पनि गएर भेट्छ नि, आफ्नै घरमा भए पनि तिनीहरू त मर्निङ वाक त हिँड्छन् नि त, हिँड्छन् कि हिँड्दैनन्?
हजुर हजुर।
मर्निङ वाकमा ओ मान्यज्यू यस्तो फटाक कुरा गर्न पाइन्छ तपाईँको नेताले, ठिक पार्नुहोस् भनेर बिहान पनि टोक्न थाल्यो, बेलुका पनि टोक्न थाल्यो भनेदेखि घचघचाउन थाल्यो भने त ऊ लाजले घरबाट निक्लिन छोड्छ नि।
अब अलिकति यो टु the पोइन्टमा तपाईँले जति आग्रह गर्नुभयो, देशको आजको समस्याको निकास चाहिँ सबै मिलेर गर्नुपर्ने हो, उहाँहरू एकजुट भएर गर्नुपर्ने हो। वास्तवमा उहाँहरू मिल्ने हो भने गर्ने हो भने त समस्या केही पनि छैन, तर उहाँहरू मिल्नुहुन्न, मिल्न सक्ने अवस्था छैन। र कस्तो देखिन्छ भने यहाँ परिदृश्य अहिले सत्ता पक्ष होस् प्रतिपक्ष होस्, जनताले जस्तो सुकै आग्रह गरे पनि, देश जस्तो सुकै सङ्कटमा परे पनि उहाँहरूको आँखा बन्द छ, दिमाग पनि चलेको त्यस्तो देखिँदैन, उहाँहरूको मन चाहिँ पूर्ण रूपमा ढुङ्गाको भइसकेको छ। तपाईँले जति आग्रह गरे पनि त्यो यी तिनवटै कुराहरू, युवा होस् पढे लेखेका होस्, सबैको त्यस्तो देखिन्छ।
ठिक
चुनावमा उठ्नुभन्दा अगाडि हामी केही गर्छौँ भन्ने हिसाबले बाहिर आउँछन्, तर देखियो हामीले यो 20-25 वर्षको अभ्यासमा चुनाव जित्नुभन्दा अगाडि कस्ता थिए, चुनाव जितिसकेपछि कस्ता भए, त्यो त हामीले यो पछिल्लो निर्वाचनमा पनि देख्यौँ। अब तपाईँले भन्नुभयो जस्तो जनता र राष्ट्रको सङ्कटलाई बुझेर ती पढे लेखेका युवाहरू उनीहरू बाहिर आउँछन्, के गर्छौँ भन्ने स्थिति चाहिँ देखिँदैन, उहाँहरूको सम्पूर्ण अहिले बन्द छ। अब के हुन्छ टु the point बताउनुहोस् त, किनभने तपाईँले आग्रह गरेर पनि हुँदैन, मैले आग्रह गरेर पनि हुँदैन, जनताले आग्रह गरेर पनि हुँदैन।
सुन्नु हुँदैन।
यो 30 वर्ष 40 वर्षको अन्तरालमा उहाँहरू सत्ताको राजलीलामा जुन कुकृत्य गर्नुभएको छ नि, त्यो कुकृत्य त सजिलै तरिकाले उहाँहरूले चाहिँ त्यसलाई मेटाउन त सक्नुहुन्न, त्यसैको प्रतिफल नै अहिले देखा परेको छ। अब के हुन्छ बताउनुहोस्।
हेर्नुहोस्, तपाईँले कुनै रोग लुकाउनु भयो, त्यस्तो किसिमको गुप्त रोग लाग्यो भन्नुहोस् न, तपाईँलाई कुनै सेक्सको रोग लाग्यो, भेनरल डिजिज भन्छ नि त, मान्छे पहिले लुकाउन खोज्छ।
अनि लुकेर डक्टर कहाँमा जान्छ। एक दिन त त्यो पनि थाहा हुन्छ नि, तपाईँले त्यो दबाई गर्नु भएन भनेदेखि त लुकाएर त रोक्दैन नि त रोग। यिनीहरूलाई थाहा छ हामी गलत छौँ, तर उनीहरूलाई के छ भनेदेखि उनीहरूले त्यो छोड्न सकेका छैन। यस्तो अवस्थामा म तपाईँलाई अब आउने चिजहरू कसरी कसरी आउँदैछ त्यो भन्दैछु म।
अब आउने चिज चाहिँ बताइदिनुहोस्।
अघि एउटा हाउसमा यी जुन यङ जेनेरेसनका भाइ बहिनी जुन सांसदहरू छन्, यिनीहरूले आफ्नो दिमाग खोल्नु पर्यो, राति घर जाँदाखेरि सोच्नु पर्यो हामीहरूलाई यो समाजमा बसेर हिँड्नु छ कि छैन। नभएदेखि नेताहरूलाई जसरी राज्यपक्षलाई खेद्यो नि त, त्यहाँ खेद्यो कि खेदेन श्रीलङ्काबाट, त्यस्तै खेदिन्छ भन्ने एउटा बुझ्नु पर्यो। एउटा कुरा त्यो। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन, इन्डियामा अहिले चुनाव भइराखेको छ हगि, त्यहाँ रोड सो हुन्छ।
हजुर हजुर
मोदीको रोड सोमा अस्ति बनारसमा 10 लाख मान्छे थिए 5 किलोमिटरमा। हाम्रा प्रधानमन्त्री मन्त्रीहरू कुदेको, गाडीमा कुदेको देख्नु भएको छ, कस्तो स्पिडमा कुद्छ, किन कुद्छ? ऊ 5 किलोमिटर 2.5 घन्टा लगाएर हिँड्छ मोदी गाडीमा। हाम्रा प्रधानमन्त्री र मन्त्रीहरू कसैले गाडी रोकिन्छ कि भनेर कुल्ले लाम ठोक्छ, त्यही कुल्ले लाम ठोक्ने भएर त त्यो प्रकाश ज्वालाको गाडी जलियो त, जल्यो कि जलेन? उनीहरूलाई जहिले पनि भिडबाट डर छ, त्यो साइकोलोजी उनीहरूको दिमागमा पसिसक्यो। उनीहरू जनता देख्यो भनेदेखि तर्सिन थालिसक्यो। त्यसैले त उनीहरू कहिले पनि बोल्दाखेरि आम सभामा गएर कि त कर्मचारीहरूकै बिचमा बोल्छ, कि त हलमा बोल्छ, कि आफ्ना कार्यकर्तासँगको बिचमा बोलेको हुन्छ। र कुनै किसिमको सिक्युरिटी नराखिकन न हाम्रो प्रधानमन्त्री बोल्छ न हाम्रा मन्त्री बोल्छन्। यो चिज उनीहरूले फिल गरिसकेका छ। त्यति मात्रै होइन, तपाईँहरूलाई मैले बारम्बार भन्ने गरेको छु कि हाम्रो देशको परिस्थिति हगि मा चेन्ज आउनलाई छिमेकीको ठुलो हात हुन्छ जो टाँसेको छ हामीसँग। जस्तो इन्डिया र चाइनाको कुरा गरौँ न, हामीलाई अरूसँगको मतलब होइन। त्यहाँबाट बग्ने पानी पनि हामी कहाँमा आउँछ, हामी कहाँ बग्ने पानी पनि उतातिर जान्छ, जान्छ कि जाँदैन? त्यो तपाईँले र मैले रोकेर रोकिँदैन नि।
हजुर हजुर।
दक्षिणबाट हावा आएर पानी पर्छ यहाँ, त्यो त प्रकृतिले दिएको हो नि, इन्डियाले रोकेर रोक्न सक्दैन नि त्यो त। ल नेपालसँग रिस उठ्यो, हामी पानी चाहिँ पर्न दिँदैनौँ भनेर इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन नि त। त्यस्तै चाइनाले पनि प्राकृतिक हावा र चेन्ज जुन आइराखेको छ त्यो त हाम्रो रोक्न सक्दैन नि त, सक्छ त? त्यस कारणले के हुन्छ भनेदेखि हामीलाई यो दुईटा देशसँग बसेर बस्नु छ हाम्रो प्रगतिको लागि, हाम्रो कल्याण पनि त्यसैमा छ। तपाईँ छिमेकमा चाहिँ खाल्डो खन्न थाल्नुभयो भने त त्यो त पहिरो गएर त तपाईँको पनि जग्गा लान्छ नि त, लान्छ कि लाँदैन? है। अब अहिले के भइराखेको छ हेर्नुहोस्, हिजोदेखि कि आजदेखि पुटिनले अस्ति भर्खर चुनाव जित्यो नयाँ, रुसको भ्रमण सुरु, चिनको रुसको पुटिनले प्रेसिडेन्टले उसको फर्स्ट हो नि चुनाव जितिसकेपछि, बुझ्नु भएन?
आजबाट रुसको भ्रमण, चीनको भ्रमण। हजुर हजुर। यो पाँचौँ पटक कार्यकालमा आइसकेपछि पहिलो
पहिलो यो यसपालिको पहिलो।
पहिलो यसपालिको।
किन अब हेर्नुहोस् न, अब यो यहाँबाट जान्छ, पुटिन फर्किन्छ, 2-3 दिनपछि फर्किन्छ। उसले यो क्षेत्रको कुरा गरेको छ चाइनासँग, तेरो हतियार र मेरो हतियार भनेर गएको छैन नि। उसको क्षेत्र भनेको रसियादेखि लिएर तल हिन्द महासागरसम्म उनीहरू त त्यसरी कुरा गर्छन् नि, वर्ल्ड पावर हो नि, हो कि होइन?
हजुर हजुर।
उनीहरू त त्यति मात्रै नभएर अमेरिकाको पनि कुरा गर्छन्, जापानको पनि कुरा गरेको हुन्छ, युरोप पनि कुरा गरेको हुन्छ, किनभने उनीहरू सबैतिर इन्भल्भ छन्। तर हाम्रोमा चाहिँ हामी चाहिँ किन इन्ट्रेस्ट चाहिँ यहाँको मात्रै छ भने हाम्रो यहाँको इन्ट्रेस्टसँग हाम्रो सर्भाइभलको कुरा छ, हाम्रो प्रगतिको कुरा छ, हाम्रो नेपालको विषयमा पक्कै कुरा हुन्छ। त्यो चाहिँ उनीहरू त्यहाँ बसेर गफ गर्न हाम्रा नेताहरू जस्तो गरेर जाने होइन, अघि त्यो भएको छ। इन्डियाको विषयमा पक्कै हुन्छ त्यहाँ कुरा, नेपालको विषयमा हुन्छ भने इन्डियाको विषयमा नहुने त प्रश्नै भएन नि। त्यहाँ मालदिप्सको विषयमा पनि कुरा हुन्छ, श्रीलङ्काको विषयमा पनि कुरा हुन्छ, किनभने यो रिजन, यो क्षेत्रमा जे जस्तो एक्टिभिटिज हुन्छ त्यसले चाइनालाई पनि असर पार्छ, रसियालाई पनि असर पार्छ। त्यो भएको हुनाले हाम्रो विषयमा पक्कै कुरा भएको छ। पहिलो कुरा त्यो तपाईँ मार्क गर्नुहोस्। दोस्रो कुरा, अबको ठ्याक्कै 16 दिनमा त्यहाँ चुनाव सिद्धिन्छ इन्डिया। आज 16 तारिक, यो महिनाको 15 दिन, जुनको 1 तारिक, 16 दिन 3 दिनपछि काउन्टिङ हुन्छ, 19 दिनमा त रिजल्टै निक्लिन्छ।
हजुर हजुर,
त्यसपछि जसरी आज पुटिन गयो चाइना, त्यसरी नै फर्स्ट कल मोदीले, उसलाई त चुनाव जितेर भोज खानु छैन नि, उसलाई त आफ्नो एरियामा आफ्नो अवस्थालाई बलियो बनाउनु छ, सुदृढ बनाउनु छ, छ कि छैन? उसले पुटिनसँग कुरा गर्छ। पुटिनसँग त राम्रो छ नि, रसियासँग त इन्डियाको। उनीहरूले सेयर गर्छन् चाइना र रसियाको बिचमा भएको कुरा इन्डियालेसँग पुटिनले सेयर गर्छ। त्यसपछि अनि कनेक्ट सुरु हुन्छ चाइनासँग। तिनवटा देशको कुरा भइसकेपछि हाम्रो रिजनको भविष्य त्यहाँ निर्धारित हुन्छ। अब के के हुन्छ हामी अन्दाज गरौँ, हेर्नुहोस्, हामी त्यो चाहिँ अन्दाज गरौँ।
के के हुन सक्ला अहिलेको परिस्थितिलाई हेरेर?
अहिलेको यो अहिले तुरन्तै भइराखेको छ, मैले 10 महिनापछि हुने भनेको छुइनँ नि।
हजुर हजुर,
अहिले पुटिन त चाइनामा छन् नि त, 4-5 दिनपछि उनीहरूको जोइन्ट कम्युनिटी निक्लिन्छ होइन, वक्तव्य निक्लिन्छ, निक्लिन्छ कि निक्लिँदैन, त्यसमा केही हिन्ट हुन्छ। त्यसमा इन्डियाको विषयमा पनि, यो क्षेत्रको विषयमा हुन्छ, इन्डिया पर्टिकुलर भएन भने पनि चाइनाले इन्डियामा के अरे रसियाले नेपालमाथि इन्ट्रेस्ट दिएको छ भन्ने कुरा त 14वटा विकासको प्रोजेक्ट दिएको त तपाईँले सुन्नुभएकै छ नि त, नभए किन दिन्छ? बौलाएको छ चाइना रसिया छैन नि। त्यस कारणले हाम्रो विषयमा पनि कुरा भएको छ। इन्डियासँग भइसकेपछि मेन चिज के छ भने नेपालमा स्थिरता, यो देश यो क्षेत्रमा यहाँदेखि इन्डियादेखि चाइना भएर रसिया जानु पर्यो, यो त तपाईँ ल्यान्डै ल्यान्ड जान सक्नुहुन्छ नि, समुद्र त हिँड्नु पर्दैन नि यो तिनवटा देशभित्र त, हो कि होइन? त उसले त नेपालमा त स्थिरता चाहन्छ नि। फेरि मजाको कुरा तपाईँलाई म एउटा सुनाउँ, हिजोको चाइनाको अफिसियल पेपरमा के लेखेको छ थाहा छ?
हजुर,
उसले इन्डियाकोमा मोदीको एनडिए, त्यसको चाहिँ उनीहरूले 400 भन्छ नि, मोदी त 400 पार भन्छ नि त, थाहा छ कति सिट दिएको छ चाइनिज पेपरले? 430 दिएको छ, जित्छ भनेको छ एनडिएले।
430,
कति जित्छ त्यो बेग्लै कुरा हो, तर यसले के देखाउँछ भनेदेखि यो हाम्रो रिलेसनसँगको मतलब छ। के देखाउँछ भने चाइनासँगले मोदी नै आउँछ भनेर पक्का हो त्यो, नभए किन 430 भन्छ उनीहरूले त। पछि मोदीसँगको हाम्रो यस्तो रिलेसन हुन्छ, जब 400 नाग्छ मोदीको चाहिँ पार्टी एनडिएको, त्यस बेलामा इन्डियासँग हाम्रो रिलेसन सुलभ हुन्छ भनेको छ। त्यसको अर्थ के? त्यो पेपरमै छ, हेर्नुहोस्। त्यसको मतलब के? सुलभ हुन्छ भनेको टेन्सन हट्छ। त्यस बेलामा यी फिस्टेहरू हाम्रा नेता, यी ओली भए, प्रचण्ड भए, शेरबहादुर भए, जो चाहिँ म कहिले चाइनापट्टि, कोही इन्डियापट्टि, कोही मोदीपट्टि, कोही सीपट्टि, कोही बाइडनपट्टि भन्ने चिज हराउँछ। त्यसले हामीलाई के देखाएको छ? यो म आज किन बोल्दैछु, म तपाईँहरूको क्यामेरामा किन बोल्छु भने आफ्नो प्रचार गर्न होइन। म चाहन्छु कि आज तपाईँहरूको यो जुन इन्टरभ्यू तपाईँले मेरो लिनुभएको छ त्यो 275मा अधिकांशले हेरुन् र धेरैले हेर्छन् पनि, मलाई थाहा छ। उनीहरूलाई म आँखा खोलिदिँदैछु। त्यस्तो अवस्थामा त्यो चेन्ज अबको 20 दिनभित्र जुन चेन्जहरू हुँदैछ त्यो चेन्जलाई एक्सेप्ट गर्न सक्ने हामीसँग चाहिँ हामी मेन्टली पोलिटिकली हामी तयार छौँ कि छैनौँ? यो चाहिँ त्यहाँका युवा सांसदहरूलाई मैले भनेको, तपाईँको घरमा तपाईँको बुवाले एक ट्रक धान ल्याउनु भयो एकछिनलाई भन्नुहोस् न खेतीबाट, तपाईँ घरमा के गर्नुहुन्छ?
पहिले भकारी साफ गर्नुहुन्छ, भकारी ठिक गर्नुहुन्छ कि गर्नुहुन्न? ट्रकमा त ल्याएर त बाहिर राख्नुहुन्न होला नि, हो कि होइन? त्यो त बेसिक चिज हो नि। जुन चेन्ज आउँदैछ, अगर त्यो चेन्जलाई यी हाम्रा 275ले एब्जर्भ गर्न सकेन र नेपालको हितमा काम गर्न सकेन भनेदेखि यिनीहरू बढाइदिन्छन् नि। त्यसपछि के हुन्छ हेर्नुहोस् न, त्यसपछि के हुन्छ, अलि झगडा हुन्छ, मारपिट हुन्छ, अशान्ति त भयो नि। त्यसपछि दुर्गा प्रसाई जस्तोको कुरो जरुरत पर्छ हेर्नुहोस्। त्यसपछि यी सनातनीहरूको जरुरत पर्छ, त्यसपछि हिन्दू धर्मवालाको के अरे जरुरत पर्छ, त्यसपछि राज संस्थावादीहरूको जरुरत पर्छ, क्षेत्रीयहरूको जवाब पर्छ। र त्यसलाई सबैलाई लिड गर्नको लागि अहिले कङ्ग्रेस त अगाडि आइसक्यो नि, सडकमा आयो कि आएन? एमाले आएको छ, एमाले आएको छ
परिस्थिति आए त एमाले पनि आउला नि।
हो। म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने, जसरी भ्याकुम भएर हावा भ्याकुम भइसकेपछि त्यसले हावालाई तान्छ र हुरी हन्डरी आउँछ, त्यस्तै पोलिटिकली पनि भ्याकुम भइसकेपछि जुन चेन्ज आउँदैछ हाम्रो यो क्षेत्रमा, त्यसैले यिनीहरूलाई बगाउँछ भने कि त आफू तयार भएर बस्नु पर्यो, नभए
हजुर हजुर, त्यस्तो देखिन्छ। र त्यो शक्तिले पनि चीन र रुसको अर्को शक्तिले, जस्तै यहाँका जो राजनीतिक दलहरू, यहाँका मानिसहरू त्यो एउटा नेतृत्व लिनको लागि, देशलाई निकास दिनको लागि उनीहरू मानसिक रूपमा तयार छन्, बौद्धिक रूपमा उनीहरू तयार छन्, देशको आजको सङ्कटलाई उनीहरूले गहिरो ढङ्गले बुझेका छन्।
तपाईँलाई मैले अघि सुन्नुहोस् न,
त्यस्तो देख्नुहुन्छ तपाईँले?
होइन, आज जसरी तपाईँहरूको यो जुन टेक्नोलोजी छ नि, आज इन्डियामा भन्नुहोस् न, इन्डियामा जुन टेक्नोलोजी छ आइटीको जुन टेक्नोलोजी छ, तपाईँहरूले त्यही टेक्नोलोजी युज गरिराख्नु भएको छ नि। हामी यो टेक्नोलोजीमा त इन्डियाभन्दा कम पछाडि त छैनौँ नि। ऊ 5G गएको छ, हामी 4Gमा छौँ, त्यति मात्रै हो नि त। नभए अरू सबै चिज त तपाईँले पनि युज गरिराख्नु भएको छ नि। तपाईँले मेरो इन्टरभ्यू चाहिँ वर्ल्ड वाइड प्रसारण गरिराख्नु भएको छ नि, सेटेलाइटबाटै हुन्छ नि त, हुन्छ कि हुँदैन युट्युबहरू त? भनेपछि त्यही टेक्नोलोजी हामीले युज गरिरहेछ। त्यो चिज इन्डियनहरूले बुझ्छन् भनेर मकै बेच्ने बुझ्छ, ठेलावालाले बुझ्छ भनेर भने हाम्रो 275ले बुझ्दैन भने उनीहरूकै काल हो यो। हेर्नुहोस्, त्यस बेलामा यिनीहरूले गर्न सकेनन् भनेदेखि जब तिनवटा देशको चाइना, रुस र इन्डियाको जब एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, यो फेरि उनीहरू टाइम वेस्ट गर्नेवाला छैनन् नि, उनीहरू त स्प्लिट सेकेन्ड डिसिजन लिन्छ।
रुस र इन्डिया। हजुर हजुर,
तिनटै नेता त एक से एक हुन् नि त, भर्खर जन्मिएका रवि लामिछाने होइन नि पुटिन हो त, रवि लामिछाने हो सी कि मोदी रवि लामिछाने होइन नि, उनीहरू त स्प्लिट सेकेन्ड डिसिजन गर्छ। त्यो भएन भनेदेखि यही बहाना लिएर कङ्ग्रेसले सडक तताउँदाखेरि त्यसमा दुर्गा प्रसाई भाइ पनि आउनुपर्छ, राज संस्थावादी पनि आउनुपर्छ, सबै आएर सडक तताएर त्यहाँ घेरिदियो भनेर भने राष्ट्रपति शासन लगाउन लगाइदिन्छ नि तिनवटा देश मिलेर। अब इन्डिया मात्रै छैन नि, तिनटै देश मिलाएर लगाइदिन्छ। हेर्नुहोस्, तर यसमा मजाको
यसमा के देखिन्छ? काङ्ग्रेस मात्र सडकमा आउने देखिन्छ अथवा कस्तो देखिन्छ?
सुन्नुहोस्,
सत्तापक्ष त सडकमा आउने कुरा भएन।
तपाईँ एउटा कुरा भन्नुहोस् त, मेची पुलमा जब दुर्गा भाइले सुरु गरे होइन, राजाको हातबाट बत्ती बाले, त्यति मान्छे आकर्षित थिए त?
हजुर हजुर
थिएन नि, त्यति भिड त थिएन नि, भिड त जम्दै गयो नि त। आज युवा सङ्गठनहरू सडकमा छन्, भातृ सङ्गठनहरू, भोलि मेन सङ्गठन आउँछ, त्यसलाई विदेशी शक्तिले पनि चेन्ज गर्नको लागि पनि शक्तिले दिन्छ नि त सहयोग त।
हजुर हजुर,
तर यहाँ तपाईँको माध्यमबाट म सबैलाई के भन्न चाहन्छु भने जुन चेन्ज तिनीहरूले ल्याउने हो, त्यो आन्दोलन गरेर ल्याउने हो, त्यो तुरन्तै हुन सक्छ। आज राज संस्थावालाहरूलाई राज संस्था चाहनु पऱ्यो भने त्यहाँ बहस गर्न त पायो नि, हाउसमा बहस गर्न त कसैले पनि रोक्दैन नि, रोक्छ त? राप्रपा त छ नि, हिन्दू राष्ट्र हुनुपर्छ, सनातनी हिन्दू राष्ट्र हुनुपर्छ भनेर त कङ्ग्रेसै छ नि त, त्यहाँ बहस त जोरदार हुन्छ नि त। अनि त्यस बेलामा उनीहरूलाई पब्लिकको चाहिँ प्रेसर पर्छ नि।
आज छलफलको, किन एक दिनको छलफल त सिद्धिँदैन।
के निष्कर्ष चाहिँ के हो, सडकबाट हुन्छ कि सदनबाट हुन्छ?
बुद्धि पुग्यो भने सबै चिज सदनबाटै हुन्छ। जस्तो एकछिनलाई भनौँ न, प्रचण्डलाई ओलीलाई हिन्दू राष्ट्र मान्नलाई अप्ठ्यारो भयो एकछिनलाई। मैले त्यो पोको चाहिँ खोल्नुहोस् न, त्यो त हाउसको के अरे संविधान सभाको प्रपर्टी हो नि। त्यो संविधान सभाले त्यो मान्छेको मत लिन पठाएको हो नि, आफै सांसदहरू गएका होइनन् नि। हो त प्रदीप भाइ? सरकारले प्रतिनिधि सभाको थ्रुबाट ती सांसदहरूलाई पठाएर मत आफ्नो आफ्नो चुनाव क्षेत्रबाट मत ल्याएका हुन् नि त उनीहरूले। त्यो त जेन्युन चिज हो नि। त्यसमा हिन्दू राष्ट्र छ भने हिन्दू राष्ट्र कायम गरिदिउँ न, त्यहाँ राष्ट्र संस्था चाहिन्छ भने राष्ट्र संस्था कायम गरिदिउँ न। त्यसमा कसैले आफ्नो नाकको दाढी चाहिँ मेरो खुस्किन्छ भन्नु पर्दैन नि। जुन नेताले जनताको कुरा मान्दैन त्यसलाई त नेता हुने हकै छैन नि। त्यस कारणले यो छैन भने तपाईँ लेखेर राख्नुहोस्, मैले बारम्बार भनेको छु।
हजुर
अब दिन नजदिक आइसक्यो। त्यसको मैले तपाईँलाई चाइनाको भिजिट रसियन पुटिनको जुन भने यो क्षेत्रकै विषयमा हो। यति त पक्कै पनि यी हाम्रा सांसदहरूले बुझ्छन्, नबुझे पनि उनीहरूलाई जनताले बुझाउँछन्। त्यो बुझ्यो भनेदेखि यो खाल्डो यो पनि खोल्ने, भ्रष्टाचार पनि सिद्ध्याउने र कोही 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 छ त्यस्तै अपराध गर्ने, राष्ट्रघात गर्ने गर्छ भने तिनीहरूलाई झुन्ड्याउनु पनि पर्छ। त्यो प्रचण्डजी हुनसक्छ, त्यो ओलीजी हुनसक्छ, त्यो शेरबहादुरजी हुनसक्छ। नभएदेखि त जनताले घेर्छ नि त त्यहाँ प्रतिनिधि सभा त विशेषलाई झर्छ नि। त्यसमा यिनीहरूबाट मुक्ति, किनभनेदेखि अस्थिर र के अरे ब्याकवर्ड पिछडिएको नेपाल यो क्षेत्रको लागि भालुको कनपट हो।
हजुर हजुर एउटा चाहिँ
हामीलाई उकास्नको लागि जस्तो राज संस्था हाम्रो एकताको लागि चाहिएको छ भने चाइनाले प्रेसर गर्छ, इन्डियाले प्रेसर गर्छ, रसियाले प्रेसर गर्छ।
हजुर हजुर
अब त रसिया पनि थपियो नि त, थपियो कि थपेन?
हजुर हजुर
अस्तिसम्म हामी इन्डिया र चाइना, इन्डिया र चाइना गरेर त यो तिनवटालाई ब्यालेन्स, इन्डिया र चाइनालाई ब्यालेन्स राख्ने कुरा त्यो रसियाले गर्छ नि। त्योभन्दा पनि मजाको कुरा हिजोको पेपरमा निकालेको छ। यो त मेरो कल्पना होइन नि। अहिलेसम्म श्यामबहादुरले कल्पना गर्यो, कल्पना गर्यो, म यही कल्पना गरेको चिज भइरहेछ नि। 430वटा सिट एनडिएले ल्याउँछ, मोदीको गठबन्धनले ल्याउँछ भनेर रसियन के अरे चाइनिज पेपरले भनेको छ, उसको अफिसियल पेपर। र अबको के अरे एनडिएको सरकार, मोदीको सरकार भएपछि हाम्रो रिलेसन सहज हुनेछ।
नेपालभित्रको यो निकासको कुराकानी गर्दाखेरि चाहिँ संसदबाट असाध्यै अप्ठ्यारो परिस्थिति र नेपाल यस्तो अवस्थामा छ। अब विभिन्न दलभित्र विभिन्न विदेशी प्यादाहरू छन्, उनीहरूको इन्ट्रेस्ट मिल्दैन, इन्ट्रेस्ट नमिलिसकेपछि त्यहाँ क्लास आउँछ। यो कारणले गर्दाखेरि तपाईँले पनि भनिरहनु भएको छ, देश जुन एउटा सङ्कटको भुमरीमा फसिया छ, धर्मकै बिचमा पनि जातकै बिचमा पनि यहाँ अप्ठ्यारो परिस्थिति, त्यस कारणले यसलाई एक हदसम्म टुङ्गो लगाउनको लागि अथवा तत्कालको अवस्थालाई साम्य बनाउनको लागि चाहिँ सेनाको सहायता लिनुपर्ने अवस्था देखिन्छ।
छैन, मैले देख्दा छैन, केही छैन। त्यो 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 लास्ट रिसोर्ट हो त्यो, यिनीहरूलाई तह लाउनको लागि। कसलाई तह लाउन? यी नेताहरूलाई मात्रै, जनतालाई होइन। सेनाले जनतालाई विद्रोह गर्ने जनतालाई होइन, यिनीहरूलाई लगेर थुनिदिएपछि जसरी सेनाले राज्यपक्षलाई भाग्न दियो र जनताको रिस शान्त भयो नि त, उनीहरूले के गरे? राज्यपक्षको ओछ्यानमा गएर उफ्रिए, उसको बाथरुममा गएर नुहाए, उसको किचनमा भएको चिज पकाएर खाए, रिस पोखेको हो नि त्यो त, हो कि होइन? त्यो खान नपाएर गएको होइन नि त्यहाँ त। त्यस्तो अवस्था नआउनको लागि के हुन्छ भन्नुहुन्छ भने यो परिस्थिति यस्तो भएको छ, परिस्थितिको जन्म हो नि त। आज र 46 साल एउटै होइन नि, आज र 62 साल एउटै होइन नि, जमिन आसमानको फरक परेछ। तपाईँहरूको क्यामेराबाट जुन दिन भाग्ने दिन आउँदैछ त्यो हेर्नुहोस्, यिनीहरूले गरेनन् भने तपाईँहरूको क्यामेराबाट न शेरबहादुरको मुख तपाईँले खिच्न पाउनुहुन्छ, न ओलीको, न रवि लामिछानेको। त्यस्तो बेलामा बेइज्जत भएर त ती 20 जना त बस्दैनन् नि, बेइज्जतीको अन्डरमा, पार्टीको अन्डरमा त बस्दैनन्, पार्टी छोड्छन्, उसलाई निकाल्छन् कि आफूले पार्टी।
कहाँ जान्छन् उनीहरू?
अस्ति अशोक राईले के गर्यो? अहिले शेरबहादुरजीले छोडेनन् भने शेरबहादुरजीलाई निकाल्छन् नि, ओलीजीलाई छोडेनन् भनेर भनेदेखि बरु सांसद पद छुट्छ र अर्ली इलेक्सन हुनसक्छ। अहिले संविधान संशोधन गरेर यही हाउसले गर्यो भनेदेखि एक वर्ष त्यसलाई लागू गरेपछि अर्ली इलेक्सन हुनसक्छ नि, हाउस पो डिजल्भ गर्न पाइँदैन त। अर्ली इलेक्सन नगर्ने भन्ने त संविधानमा छैन। हाउस डिजल्भ नगरिकन अर्ली इलेक्सन भनेर चाहिँ एउटा प्रस्ताव लिएर गएर, हाउसबाट प्रस्ताव लिएर गएर राष्ट्रपतिले सही गरिदिएदेखि त यहाँ राष्ट्रपतिले सही गर्दाखेरि अर्काको नाममा सही गर्दाखेरि त नागरिकता बाँडिराखेको छ भने यो त देशको लागि गर्दाखेरि के आपत्ति छ त? त्यो हुन सक्छ भने त्यस्तो अवस्थामा हामी आशावादी हौँ।
वारपारको चरणमा गयो, अब
गइसक्यो भने तपाईँले बेसी मलाई सबै भन्छ नि यो इन्डियाको चुनावपछि चेन्ज हुन्छ, चेन्ज हुन थालिसक्यो। यो के को लक्षण हो भने ओलीजीले बुझिसक्नु भएको छ कि अबको नेतृत्व मबाट मैले पाउँदिनँ, शेरबहादुरले पनि त्यो बुझिसक्नु भएको छ। यिनीहरू कसरी छ भने छोड्दाखेरि कसरी छोडौँ त्यसमा पुगेको छ, कसलाई छोडौँ त्यसमा उहाँहरू चिन्तित हुनुहुन्छ। उहाँहरूले छिटो निर्णय गर्नु भएन भनेदेखि त्यो खोज्ने मान्छे आउँछ भने तपाईँलाई मैले कसकोमा चाहिँ मैले भनेको थिएँ, येल्सिनले गोर्बाचोभलाई खोज्दाखेरि, राष्ट्रपति पद खोज्दाखेरि ऊ राष्ट्रपति हुँदा हुँदै भाषण गर्दा गर्दै उसको माइकबाट त्यो पेपर खोसेर माइकै खोजिदियो नि। शेरबहादुरको संसदीय दलको नेतृत्व गर्दा गर्दै त्यहाँ कसैले माइक खोजिदियो भनेदेखि त छोड्नु पऱ्यो नि, ओलीजीको छोड्नु पऱ्यो। त्यो दिन आउँछ भने कोही पनि बलियो छ।
निकाल्छन् नै अब,
ए बाबा, ओलीजी के हो भनेको तपाईँ एउटा भन्नुहोस् न, यिनीहरूको पार्टी नक्सलबाडी आन्दोलन चारु मजमुदारको आन्दोलन हो, मान्छे काटको टाउको काटेर ढकालको होइन।
त्यता पनि नजाउँ, लामो हुन्छ कार्यक्रम।
सुन्नुहोस् न, त्यस्तो भएको चिजको आज जनतामा छ भनेर कसैले पत्याउँछ?
काङ्ग्रेस
आज कङ्ग्रेस, त्यही त भन्दै सुन्नुहोस् न, सुन्नुहोस् न, म भन्दैछु नि किन भयो भन्नुहुन्छ भने सिद्धान्त छोड्यो कङ्ग्रेसले र शेरबहादुरजीले आफ्नो व्यक्तिगत गर्यो।
र एमाले त साख्य दाजुभाइ हुन् नि।
उनले कङ्ग्रेस भएर चलाएको छैन नि, उनले शेरबहादुर भएर चलाएको छ। उनले कङ्ग्रेस भएर चलाउनु त, ओलीले कम्युनिस्ट भएर चलाउनु त
पार्टी इतिहासमा त आजसम्म पार्टीको नेता भएर पार्टीको नीति अन्तर्गत चलाएको त कुनै व्यक्तिको नामै लिन सकिँदैन यहाँ।
हो त। त्यही चिजको भएको हुनाले मेरो चाहिँ तपाईँलाई सल्लाह के हो प्रदीप भाइ भन्नुहुन्छ भने, म किन बोल्छु, म अरूलाई मान्छेले सोध्छन् किन बोल्छ कसो बोल्छ, म यो चिज भन्न खोज्छु र यो चिजमा जसलाई जसलाई चित्त बुझ्छ तपाईँको क्यामेराबाट मेरो चाहिँ अनुरोध के छ भने यो सबै बाँड्नु। तपाईँले एउटा मान्ने चिन्नु भएको छ भने मान्नेलाई पनि भन्नुहोस्, म पठाउँछु नि मान्नेहरूलाई, म त ओलीजी कहाँ पनि पठाउँछु, शेरबहादुरको पिएलाई पनि पठाउँछु, शेरबहादुरको एडभाइजरलाई पनि पठाउँछु, प्रचण्डजीको एडभाइजरलाई पनि पठाउँछु। हेर्छन् हेर्दैन त्यो बेग्लै कुरा हो, तर कसैले हेर्नु पर्यो भनेर यस्तो लेखेको रहेछ भनेर भनिदियो भनेदेखि त अलिकता कान ठाडो हुन्छ कि। मैले त्यसको लागि गरेको हो। र तपाईँहरू चाहिँ नआत्तिनुहोस्, हेर्नुहोस् तपाईँहरू किन नआत्तिनुहोस्, सुन्नुहोस् न, तपाईँहरू किन नआत्तिनुहोस् भन्नुहुन्छ भने यसलाई सफल पार्ने, हाम्रो कुरा बाहिर पुर्याउने र चाहिने कुरा ल्याउने र प्रसारण गरेर आम जनतामा पुर्याउने काम तपाईँहरूको हो।
हामी त आत्या छैन, किन आतिनु?
जसरी आज रेमिटेन्सवाला भाइ बिनाले बाहिरबाट पैसा ल्याएर देश बचाएको छ, यो राजनीति बचाउनेमा तपाईँहरूको ठुलो हात छ, then छ। 12 भाइ चाहिँ नभइदिनुहोस् मेन स्ट्रिम जस्तो आफ्नो स्वार्थको लागि सबै गरिदिने, देशको स्वार्थ जनताको स्वार्थमा तपाईँहरूको भलाइ छ, त्यति चाहिँ सोचेर तपाईँले गर्नुभयो भने यो नियर फ्युचर धेरै टाढा जानु पर्दैन, तपाईँहरूकै थ्रुबाट यिनीहरूलाई इन्स्टिगेट गर्छ, यिनीहरूलाई प्रेरित गर्छ र चेन्ज आउँछ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, विचार र अनुभवको लागि धेरै धेरै हार्दिक धन्यवाद।
धन्यवाद।
Online TV.